धेरै काम गरेर आफूलाई कहिले कविता लेख्न मन लागेन? तपाईँले कविता लेखेको अहिलेसम्म पढ्न पाएको छैन। यो दुईवटा मेरो क्वेसन हो।
म प्रश्नलाई थोरै सहजीकरण गरिदिन्छु। उहाँले दुईवटा कुरालाई जिज्ञासाको रूपमा राख्नु भएको छ। एउटा चाहिँ अब यहाँले हिन्दी साहित्य, लोक संस्कृति भनौँ न, हिन्दी साहित्यलाई बढी, अब मैथिली पनि यहाँको आफ्नो अनुसन्धानको विषय हो, त्यो र नेपाली सँगसँगै अनुसन्धान गरेर एउटा अनुसन्धान पत्र पेस गर्नुभयो, डिफेन्स गर्नुभयो, डक्टरेट प्राप्त गर्नुभयो, होइन? त्यो बिचमा त केही न केही ग्याप त पाउनुभयो होला, होइन? त्यो ग्यापको विषयमा उहाँले जान्ने जिज्ञासा राख्नु भएको छ। त्यो ग्याप के थियो, होइन, के छ एउटा त्यो कुरा, होइन?
नेपाली र हिन्दीको लेखनमा
साहित्य दुई
के ग्याप?
नेपाली साहित्य र नेपाली कविता र अन्य कविताको बिचको ग्याप, होइन, एउटा, अनि सँगसँगै सिमिल्यारिटिज पनि केही छ भने त्यो एउटा अपेक्षा गर्नुभएको छ।
कविता, कविता ग्याप र सिमिल्यारिटिज
अनि कवितालाई माया गर्ने मान्छे आफै चाहिँ किन कविता लेख्नु भएन, यो दुईवटा कुरा सोध्नु भएको छ। प्लिज,
मैले आफै कविता
किन लेख्न रुचि देखाउनु भएन?
मैले धेरै कोसिस गरेको हो है कविता लेख्न। म जब हाई स्कुलमा पढ्थेँ, म धेरै टाढा गएर एउटा फुलबारीमा बसेर कि एकान्तमा कविता लेख्न सकिन्छ भनेर मैले सुनेको थिएँ। कोसिस गरेँ, मैले कविता पनि लेखेको छु, तर धेरै होइन। तर मलाई कस्तो लाग्छ भने कि एउटा भनाइ छ कि असफल कवि आलोचक हुन्छ। मेरो भनाइ होइन, त्यो भनाइ हो यो एउटा, असफल कवि आलोचक हुन्छ। त म कवितामा असफल भएँ अनि आलोचक बनेँ, होइन? के गर्नु, सबै विधामा सबै मैले सुरुमा भनेको त्यो महारत हासिल गर्न सक्दैन। यो जीवन क्षणिक हो, क्षणभङ्गुर हो। साहित्यको विशाल भण्डार छ, होइन? पढ्नै सम्भव छैन। जे जति तपाईँ लेख्नुहुन्छ त्यही ठुलो कुरो हो यो जीवनमा।
एउटा सोधिराख्नु म एउटा
र त्यस्तै गरेको मैले।
लगभग अब एउटा प्रश्नको जवाब त आइसक्यो। अब दोस्रो भनेको चाहिँ नेपाली साहित्य अथवा विशेष गरी कविता र हिन्दी कविताको बिचको ग्याप चाहिँ के पाउनु भएको छ या अन्य भाषाको बिचको ग्याप केही यहाँले जानकारीमा राख्नु भएको छ भने त्यो छोटो सेयर गरिदिनुहोस् न प्लिज, एकदम छोटकरीमा, किन प्रश्नहरू अझै छन्।
हिन्दी कविता र नेपाली कविता र अङ्ग्रेजी कविता भनौँ न, अरू कविता ग्याप भनेको त्यो ग्याप होइन, आफ्नो आफ्नो देशको साहित्यको त्यो मौलिकता हुन्छ, विविधता हुन्छ, होइन?
लगभग यिनै त हुन्।
त्यो तपाईँले अब कोरियन कवितासित नेपाली कविताको तुलना गर्न सक्नुहुन्छ, होइन? त्यो ग्याप होइन त्यो, तर सम्भव छ नि, गर्न सकिन्छ नि। अब गर्ने नगर्ने अर्को उपाय हो। त्यस्तै जुनसुकै अब अरू कुरा त छोडिदिनु, सार्क कन्ट्रीमा पनि जुन कविता लेखिन्छ त्यसको कम्पेरेटिभ स्टडी भएको छैन। नेपाली हिन्दीको भयो होला, नेपाली श्रीलङ्काली भाषाको भएको होला, भुटानी भाषा नेपालीको भएको होला, तर यो सार्क कन्ट्रीमा तपाईँ हेर्नु, म सार्क लेखक सम्मेलनमा जाँदाखेरि पनि मलाई यो कुरोले विरोध छ, होइन, कि नेपाली साहित्यलाई किन हाइलाइट गरिएन भनेर, र नेपाली साहित्य किन विश्व समुदायसम्म पुग्न सकेन, त्यसको पनि अब कारण छ। अनेस्ट ट्रान्सलेसन हुनुपर्छ। डिस्टर्ट गर्यो भने नेपाली पोइट्रीको तपाईँले अनुवाद गर्नुभयो, कोरियनमा गर्नुभयो, होइन, चाइनिजमा गर्नुभयो, जापानिजमा गर्नुभयो, तर त्यो डिस्टर्ट गर्नु हुँदैन, त्यसको ओरिजिनलिटी मार्नु हुँदैन। यो होइन कि मैले धेरै ठुलो काम गरेँ, नेपाली जापानी कविताको तुलनात्मक अध्ययन गरेँ, तर नेपाली कविताको आत्मालाई नै तपाईँले मार्नुभयो भने त्यो अनेस्ट काम हुँदैन, इमान्दार काम हुँदैन मलाई जस्तो लाग्छ। त्यसोले अब त म धेरै टाढा जानु पर्दैन, सार्क कन्ट्रिजहरूको नै तपाईँ अध्ययन गर्नुहोस्। म के भन्छु भने नेपाली कविता कुनै पनि देशभन्दा कम, कविता या कथा या उपन्यास या नाटक जुनसुकै विधामा अहिले पनि नेपालीको आफ्नो स्तर छ, स्ट्यान्डर्ड छ, र त्यो स्ट्यान्डर्डलाई अरूले स्वीकार गरोस् नगरोस् तर म गर्छु। तर यहीँ बेइमानी हुन्छ, यहीँ बेइमानी हुन्छ। अब कविता अथवा कथा अथवा उपन्यास अथवा नाटक, कसको नाटक अनुवाद गराउने एकाडेमीको काम हो।
कसको गराउँछ त्यो उसको काम हो। त्यसमा तपाईँ हेर्नु, सेलेक्सन हेर्नुहोस् कस्तो हुन्छ, कसको गर्नुपर्ने हो, कसको गर्यो, होइन? त्यहाँ पनि भेस्टेड इन्ट्रेस्ट छ, होइन? त म त्यो I can't help, त्यो एकाडेमीले गर्ने हो, होइन? तपाईँको कविताको बारेमा किन कुनै किताब एकाडेमीले अहिलेसम्म छापेको छैन? उहाँको कविता अथवा निबन्ध त्यस्तो स्तरीय छ, तर किन त्यसको अध्ययन गरिएन? त्यो सबै ठाउँमा पक्षपात छ यहाँ, होइन? म अहिले अब तपाईँहरूले भन्नुभयो, म अलिकति प्रष्ट रूपमा मैले भने कि एकाडेमीले पनि त्यो पार्सिलिटी गर्छ, उसको आफ्नो फेभरेट लिस्ट छ, त्यस लिस्ट अनुसार उसले काम गर्छ। तपाईँको जतिसुकै स्तरीय कविता होस्, विश्वस्तरीय कविता होस्, कथा होस्, उसले मान्यता दिँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद। लगभग आइसक्यो त्यो जवाब।